ब्ल्याक सी अर्थात् काला सागरको नाम सुन्ने बित्तिकै दिमागमा यसको नाम कालो किन राखियो होला भन्ने प्रश्न उठ्छ। के यहाँको पानी साँच्चै कालो छ त? तर त्यस्तो होइन, किनकि यसको नाम काला सागर रहनुका पछाडि अन्य कारण जिम्मेवार छन्। नाम मात्रै होइन, यो समुद्र आफैमा एउटा रहस्य हो। यसमा अनगिन्ती रहस्यहरू लुकेका छन् जुन अहिलेसम्म कसैले पनि उजागर गर्न सकेको छैन। त्यहाँ पानीमुनि नदी, ठूला जहाज र 100 वर्षभन्दा पुराना शव पनि छन्, त्यो पनि आश्चर्यजनक रूपमा सुरक्षित अवस्थामा। ती शव हेर्दा लाग्छ कि उनीहरूको मृत्यु भर्खरै मात्र भएको हो। आखिर यस्तो कसरी सम्भव भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्ल्याक सी अर्थात् काला सागरको नाम कसरी रहन गयो र यो सागर अन्य सामान्य समुद्रभन्दा किन यति धेरै रहस्यले भरिएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। काला सागर रहस्यमय इतिहासले घेरिएको एउटा अनौठो जलक्षेत्र हो। यो समुद्र आफैमा एउटा रहस्यमय ठाउँ हो जहाँ पानीको गहिराईमा गम्भीर रहस्य र अविश्वसनीय कथा लुकेका छन्। पश्चिम युरोप र मध्य एसियाको बीचमा अवस्थित यो समुद्रले आफ्नो अनुपम भूगोल, अद्वितीय संरचना र ऐतिहासिक घटनाहरूका कारण लामो समयदेखि अन्वेषक, वैज्ञानिक र इतिहासकारहरूलाई आकर्षित गरिरहेको छ। ब्ल्याक सी पूर्वमा रुस र जर्जिया, पश्चिममा बुल्गेरिया र रोमानिया, उत्तरमा युक्रेन तथा दक्षिणमा टर्कीले घेरिएको छ। काला सागर बोस्फोरस स्ट्रेटबाट भूमध्य सागरसँग जोडिएको छ, जुन एसिया र युरोपको प्रमुख व्यापारिक मार्ग हो। काला सागरको अवस्थिति पनि अन्य समुद्र जस्तै महत्त्वपूर्ण छ। तर काला सागर अन्य समुद्रभन्दा फरक मात्रै छैन, यसमा केही अनौठा विशेषता पनि छन् जसले साँच्चीकै अचम्मित बनाउँछ। यो समुद्रको व्यवहारले वैज्ञानिकहरूलाई सधैँ चकित बनाउने गरेको छ, जस्तो कि यसको पानी एक तहमा नभएर धेरै तहमा विभाजित छ। त्यसैले यसलाई मेरोमिक्टिक पनि भन्ने गरिन्छ। काला सागरमा रहेका यी तहलाई सजिलै देख्न सकिन्छ। यी तह धेरै अचम्मका छन्, किनकि यी तह एक आपसमा मिसिँदैनन्। यस्तो हुनुका धेरै कारणहरू छन्। हामीलाई थाहै छ, पानी हाइड्रोजन र अक्सिजनको संयोजनबाट बनेको हुन्छ। समुद्रको पानीमा माथिल्लो तहदेखि तल्लो तहसम्म अक्सिजन हुन्छ र यो एउटा गतिमा चल्ने गर्दछ। त्यही कारण समुद्रमा रहने प्राणी जीवित रहने गर्दछन्। उनीहरू त्यहीँबाट अक्सिजन लिने गर्दछन्। तर ब्ल्याक सीमा यस्तो हुँदैन। यहाँको वातावरण निकै भयानक छ। तपाईँ काला सागरमा जति गहिराईमा जानुहुन्छ त्यति नै डरलाग्दो हुँदै जान्छ। यति मात्रै होइन, काला सागरको पिँधमा कुनै अक्सिजन नै छैन। हो, तपाईले सही सुन्नुभयो। काला सागरको माथिल्लो तह अर्थात् करिब 150 मिटरको गहिराईसम्म मात्र अक्सिजन छ, जहाँ समुद्री जीव बाँच्न सक्छन्। जति जति गहिराईमा गयो त्यति नै अक्सिजन गायब हुँदै जान्छ। ब्ल्याक सीको 150 मिटरभन्दा मुनिको क्षेत्रलाई एलियन वर्ल्ड भनिन्छ। वास्तवमा काला सागरको अर्को रहस्य यसको अनौठो इकोसिस्टम पनि हो। यसमा अक्सिजनको मात्रा गहिराईसँगै कम हुँदै जान्छ। त्यहाँ न त अक्सिजन हुन्छ न कुनै प्राणी जीवित रहन सक्छ। यही कारण प्राचीन समयदेखि अहिलेसम्म काला सागरमा जति पनि वस्तु डुबे ती सबै अहिलेसम्म पनि जस्ताको त्यस्तै छन्, किनकि कुनै पनि वस्तु सड्नु वा विशेष गरी धातु क्षय हुनुमा अक्सिजन जिम्मेवार हुन्छ। यदि वातावरणमा अक्सिजन छैन भने वस्तुहरू सड्दैनन् र धातु खराब हुँदैन। यही सिद्धान्त काला सागरमा डुबेका जहाज र मृत शरीरमा पनि लागू हुन्छ। ब्ल्याक सी प्रकृतिले बनाएको एउटा यस्तो टाइम क्याप्सुल हो जहाँ जनरल डिकम्पोजिसन अर्थात् सामान्य विघटन हुँदैन। जब पुरातत्वविदहरूले काला सागरको अध्ययन गरे तब उनीहरूले हजारौं वर्ष पुराना वस्तुहरू फेला पारे। तर अचम्मको कुरा त के थियो भने ती वस्तुहरू भर्खरै डुबेका जस्ता देखिन्थे। काला सागरको यो अद्वितीय संरचनाले सामुद्रिक जीवनमा पनि ठूलो प्रभाव परेको छ। यसमा माथिल्लो तहमा धेरै प्रकारका माछा पाइन्छन्, जस्तो कि एन्कोभिज, म्याकेरल, डल्फिन आदि। यी माछा काला सागरको माथिल्लो सतहमा बस्ने गर्दछन्, तर यसको बीचको तहमा कुनै पनि समुद्री जीव फेला पर्दैनन्। समुद्रको माथिल्लो तहमा जीवन राम्ररी फस्टाएको छ, तर यदि त्योभन्दा अलिकति तल गयो भने त्यहाँ केही पनि बाँच्ने छैन। त्यसैले यसलाई काला सागर भनिन्छ। तर यसको नाम काला सागर रहनुका पछाडि धेरै सिद्धान्त छन्।
केही अध्ययन अनुसार यो समुद्रको गहिराईमा एउटा यस्तो स्तर छ जहाँ अक्सिजनको कमीले जीवन असम्भव छ। त्यति मात्र होइन, समुद्रको यो हिस्सामा कुनै पनि जैविक गतिविधि हुँदैनन्। त्यसैले यसलाई डेड जोन अर्थात् मृत क्षेत्र भनिन्छ। वास्तवमा ब्ल्याक सीलाई शताब्दीौंदेखि रहस्यमय मानिँदै आएको छ। यदि इतिहास हेर्ने हो भने यो महासागर धेरै युद्ध र साम्राज्यहरूको साक्षी बनेको छ। यो क्षेत्र प्राचीन ग्रिक, रोमन वा अटोमन साम्राज्यदेखि नै एक महत्त्वपूर्ण मार्ग थियो। त्यहाँ व्यापार र युद्धका कारण धेरै जहाज समुद्रमा डुबे र समयसँगै जहाजका भग्नावशेष काला सागरको गहिराईमा विलीन भए, जसले आज पनि गोताखोर र इतिहासकारहरूलाई आकर्षित गर्ने गर्दछ। प्राचीन समयमा जब काला सागरबाट व्यापार भइरहेको थियो, तब जहाज चालकले खतरनाक आँधीको सामना गर्नुपर्दथ्यो। यो समुद्रको मौसम यति अनिश्चित थियो कि कहिले आँधी आउँछ र कहिले शान्त हुन्छ भन्ने अनुमान लगाउन सकिँदैनथ्यो। त्यसैले उनीहरूले यसको नाम काला सागर राखे। तर यो त काला सागर नामसँग जोडिएको रहस्य मात्रै थियो। यसबाहेक यो सागरमा अझ धेरै रहस्यहरू लुकेका छन् जुन आज पनि रहस्यमय छन्। काला सागरको कुरा गर्दा सबैभन्दा पहिला सुनिने रहस्य हो नोहाको आर्क। कुनै समय काला सागरमा नोहाको आर्क देखिएको विश्वास गरिन्छ। वास्तवमा नोहा को थिए भन्ने जान्नका लागि बाइबल बुझ्नुपर्ने हुन्छ। बाइबलमा नोहाका बारेमा उल्लेख गरिएको छ। बाइबलका अनुसार एकपटक परमेश्वरले सम्पूर्ण संसार समाप्त पार्न खोजेका थिए। त्यसका लागि उनले प्राकृतिक प्रकोप अर्थात् बाढीको सहारा लिए। जब सम्पूर्ण संसार बाढीमा डुबिरहेको थियो, तब नोहा र उनको परिवार पनि त्यही संसारमा रहन्थे। त्यो भयानक त्रासदीमा सबै कुरा नष्ट भयो, यहाँसम्म कि संसारमा रहेका मानवजाति र सबै प्राणी पनि नष्ट भए। कोही बाँचेको थियो भने त्यो नोहा र उनको परिवार मात्रै थियो। त्यसपछि परमेश्वरले नोहालाई एउटा आर्क अर्थात् ठूलो डुङ्गा बनाउन लगाए ताकि उनीहरू बाढीबाट सुरक्षित रहन सकुन्। नोहाको त्यो जहाज अन्तत काला सागर नजिक रहेको माउन्ट अरारातमा रोकिएको विश्वास गरिन्छ, किनकि माउन्ट अरारातमा यस्ता जीवाश्म फेला परेका छन् जसलाई नोहाको आर्कको कथासँग जोडेर हेर्ने गरिन्छ। चाखलाग्दो कुरा त के छ भने हिन्दू संस्कृतिमा पनि एउटा यस्तै कथा छ जहाँ भगवान विष्णुले पृथ्वीलाई बचाउन मत्स्य अवतार लिएका थिए। उनले काला सागरमा डुबेको जमिनको उद्धार गरेका थिए। तर भगवान विष्णु र नोहाको आर्क बाहेक पनि काला सागरसँग जोडिएका अन्य कथा पनि छन्। उदाहरणका लागि काला सागरको पानीलाई श्रापित पानी भनिन्छ। तर यसको कारण बुझ्नका लागि काला सागरमा भेटिएका शव हेर्नुपर्ने हुन्छ। ती शव हेर्दा यस्तो लाग्छ कि उनीहरू भर्खरै काला सागरमा डुबेका जस्ता देखिन्छन्। काला सागरको पानीलाई श्रापित यस कारणले पनि भनिन्छ कि यहाँ धेरैले ज्यान गुमाएका छन्। यदि यी शव सुरक्षित रहनुलाई कुनै अलौकिक शक्ति वा भूतप्रेतको कथासँग जोड्ने प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ पुरै गलत हुनुहुन्छ। वास्तवमा यहाँ कुनै भूतप्रेत नभएर विज्ञान लुकेको छ। हामीले माथि नै भनिसक्यौँ कि काला सागरको गहिराईमा अक्सिजन छैन, जबकि शव सड्नका लागि अक्सिजन हुनु आवश्यक छ। यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर मरेको शरीर सड्न किन अक्सिजन आवश्यक पर्यो? हो, तपाईले ठिक भन्नुभयो। तर तपाईले यो कुरा भुल्नुभयो कि हाम्रो शरीर सड्न र गल्न पनि ब्याक्टेरिया र माइक्रोब्सको आवश्यकता पर्दछ। हो, तिनै ब्याक्टेरिया र माइक्रोब्सलाई जीवित रहनको लागि पनि अक्सिजन आवश्यक पर्दछ। अब काला सागरको गहिराईमा त्यही अक्सिजन नभएपछि त्यहाँ ब्याक्टेरिया र माइक्रोब्स रहन सक्ने अवस्थै रहेन। अब ब्याक्टेरिया र माइक्रोब्स नभएसम्म मरेको शरीर सड्ने र गल्ने सम्भावनै हुँदैन। त्यही कारण काला सागरमा हजारौं वर्ष अगाडि डुबेका यी शव आज पनि सुरक्षित छन्। मृत शरीर मात्र नभएर काला सागरमा धेरै जहाजका भग्नावशेष पनि छन्, जुन हजारौं वर्षदेखि पहिलेकै अवस्थामा रहेका छन्। यही अवस्था धातुमा पनि हुने हुँदा आज काला सागरमा डुबेका सयौं जहाजहरू अक्सिजनको कमीका कारण तिनीहरू खिया लागेर नष्ट हुन सकेका छैनन्। काला सागरमा फेला परेका केही जहाजका पाटपूर्जा त 3000 वर्षदेखि 5000 वर्ष पुराना छन्। ती जहाज प्राचीन ग्रिकको स्वर्ण युगका भएको बताइन्छ। यहाँ प्रश्न उठ्छ कि प्राचीन समयदेखि अहिलेसम्म काला सागरमा जहाज किन डुबिरहेका छन् त? के काला सागरको मौसम साँच्चै खतरनाक छ वा त्यहाँ अरू कुनै रहस्य छ त? वास्तवमा सुरुदेखि नै यो विवादास्पद विषय बनेको छ।
जब यस विषयमा अनुसन्धान भयो तब यसको कारणलाई ब्ल्याक सी ट्रायङ्गल नामाकरण गरियो। यो ट्रायङ्गलको नाम सुन्ने बित्तिकै धेरैको मनमा बर्मुडा ट्रायङ्गलको याद आएको हुनुपर्छ। बर्मुडा ट्रायङ्गल एउटा यस्तो स्थान हो जसको माथिबाट जहाज उड्ने बित्तिकै सिस्टममा समस्या आउन थाल्छ र केही मिनेटमै जहाज गायब हुन्छ। काला सागरमा पनि एउटा यस्तै ठाउँ फेला परेको छ जसलाई ब्ल्याक सी ट्रायङ्गल भनिन्छ। यसलाई ट्रायङ्गल अफ डेथ अर्थात् मृत्युको त्रिकोण पनि भनिन्छ। वास्तवमा यो एउटा यस्तो क्षेत्र हो जहाँ चुम्बकीय आकर्षणका कारण जहाजको प्राविधिक प्रणाली खराब हुन पुग्छ, तर केही मानिसहरू यसलाई अलौकिक शक्तिसँग जोड्ने गर्दछन्। तर यसका पछाडिको वास्तविक कारण कसैले पत्ता लगाउन सकेको छैन। यो रहस्य सुल्झाउने प्रयास त धेरैले गरिरहेका छन्, तर कसैले सकेका छैनन्। यी केही यस्ता तथ्य थिए जसले काला सागरको नामलाई अझै डरलाग्दो बनाउँछन्। तर ब्ल्याक सीमा सबै कालो वा डरलाग्दो मात्रै छैन, सुन्दरता पनि छ। यसका पछाडि यहाँ रहेका 28 टापु छन्। काला सागर धेरै सुन्दर टापुहरूको घर पनि हो। यी टापु काला सागर वरपर छरिएका छन्, जुन बुल्गेरिया, रोमानिया, रुस, टर्की र युक्रेनमा फैलिएका छन्। यहाँ पाइने जनावर र बोट बिरुवाका प्रजाति संसारमा कतै पाइँदैन। काला सागरका सबैभन्दा सुन्दर चिजहरूमध्ये एक हो यसको मुनि बग्ने अन्डरवाटर नदी। यो काला सागरको सबैभन्दा ठूलो रहस्य हो र यसलाई संसारका सबैभन्दा ठूला पानीमुनि बग्ने नदीमध्ये एक मानिन्छ। काला सागरका बारेमा अर्को एउटा रहस्य पनि छ जुन अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन। प्राचीन एटलान्टिस सहर काला सागरमा डुबेको विश्वास गरिन्छ। लगभग 7000 वर्ष पहिले एटलान्टिसमा ठूलो बाढी आएको थियो, जसका कारण पूरा सहर नष्ट भएर डुबेको विश्वास गरिन्छ। वैज्ञानिकहरू काला सागरमा पुरानो ग्रिक सहर पनि रहेको विश्वास गर्दछन्। काला सागरको पानी सफा भएको बेलामा यसमा पुरातन ग्रिक स्तम्भ देख्न सकिन्छ। समुद्रको गहिराईमा केही सिक्का पनि फेला परेका छन् जुन ग्रिक सभ्यताका भएको विश्वास गरिन्छ। यस बाहेक काला सागरको पानीमुनि दुईवटा सुरुङ पनि छन् जुन हालको रोमानिया र बुल्गेरियाबाट सुरु भएर टर्कीसम्म पुग्छन्। त्यतिबेला मानिसहरू त्यहाँबाट आफ्ना जनावर अटोमन साम्राज्य वा एसियासम्म लैजान्थे भन्ने विश्वास गरिन्छ। तर ती सुरुङ किन र कसरी बनाइयो भन्ने विषय अझै रहस्यमय छ। सन् 1980मा केही कामदारहरूले यी सुरुङको अध्ययन गरेका थिए। यी सुरुङको उद्देश्य जे भए पनि एउटा कुरा के पक्का छ भने पुरातन समयका मानिसहरूले यस्तो प्रविधि विकास गरेका थिए जुन हाम्रो भन्दा धेरै उन्नत थियो। यस बाहेक काला सागरमा एउटा अनौठो हरियो बत्ती पनि देखिएको थियो। यति मात्रै होइन, माछा मार्नेहरूले त्यहाँ अनौठा घटना भएको देखेका थिए। उनीहरूका अनुसार त्यस वरपर रहेका जहाज र चराको समूहलाई समुद्रले अचानक आफूतिर तान्ने गर्दछ। यसको एउटा उदाहरण सन् 1944मा देखिएको थियो। त्यतिबेला त्यहाँबाट एउटा जहाज अचानक गायब भएको थियो र जहाज हराउनु अघि त्यहाँ चम्किलो हरियो रङको बल देखिएको थियो। तर जहाज कहाँ गयो र त्यो हरियो बत्ती के थियो भन्ने कुरा अहिलेसम्म पनि रहस्यमय छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।